मामीको बोली यहाँ।
जरुरत परेको छ। मेरो अवस्था त्यस्तो छ। बट।
आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ। यतिखेर चर्चित लोकदोहोरी गायिका मधुछेत्री रुदै लाइभमा आएकी छन्। उनले भनेकी छन्, मलाई माफ गरिदिनुहोस्। उनका भेटिए यतिखेर तीन तीन पटक विवाह गरेका तस्बिरहरू सामाजिक सञ्जालमा यत्रतत्र छ्यापछ्याप्ती बाहिरिएका छन्। लकडाउनमा पनि उनले विवाह गरेको यो तस्बिर यतिखेर सामाजिक सञ्जालमा यत्रतत्र बाहिरिएपछि उनी निकै निराश देखिएकी छिन्। गायिका मधुछेत्रीलाई पर्यो अब ठुलो आपत्ति। अब श्रीमानलाई के जवाब दिने? 17 वर्षपछि स्वीकार गरेका श्रीमानलाई के जवाब दिने? उनको अगाडि भयो लाजै मर्दो दृश्य। सबैले सपोर्ट गरिदिनु भएको छ, एकचोटि फेरि पनि मलाई माफ गरिदिनुहोस् भन्दै यतिखेर भक्कानेर उनी रोएको यो दृश्य हामी देख्न सक्छौँ। अब आत्महत्या गर्नेसम्म म स्टेजमा पुगेकी थिएँ, तर के गर्ने, छोरीलाई सम्झेर मैले यो सोच बदलेँ, नत्र छोरीलाई पनि मार्ने र आफू पनि मर्ने सोच गरिसकेकी थिएँ। आफ्नै कोखबाट जन्म दिएकी छोरीलाई म आफ्नै सन्तानलाई कसरी मारु अनि कसरी मरु, यो मलाई साह्रै ठुलो पाप हुने भयो भनेर उनले यसरी सामाजिक सञ्जाल मार्फत दुख्यासो पुष्टि गरिरहेकी छन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ उहाँको यो विचारलाई? जस्तो लाग्छ त्यस्तै राय सुझाव प्रतिक्रिया दिनुहोला। आफ्नै चेली सम्झेर माफ गरिदिनुहोला। धन्यवाद।